बेलबारीमा रहेको बेतना सिमसारमा नयाँ वर्ष 2082 को अवसरमा एक दिने फुड फेस्टिभल तथा शुभकामना आदानप्रदान कार्यक्रम हुने भएको छ। बुधबार पत्रकार सम्मेलन गरेर बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहले कार्यक्रमबारे जानकारी गराएको हो। 2082लाई पर्यटन वर्ष बनाउन आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न उक्त कार्यक्रम गर्न लागेको कार्यक्रम संयोजक तथा समूहका सचिव सुजित बस्नेतले बताएका छन्। साथै 2082लाई कोशी प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गरेसँगै प्रचार प्रसारको लागि पनि शुभकामना आदानप्रदान तथा फुड फेस्टिभल कार्यक्रम गर्न लागेको बस्नेतले बताए। 2082 पर्यटन वर्षमा बेलबारीको पर्यटन क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्य रहेको बस्नेत बताउँछन्। शुभकामना आदानप्रदान तथा फुड फेस्टिभल कार्यक्रममा बेतानालाई सजाएर आकर्षक बनाउने पनि बस्नेतले बताए। बस्नेतका अनुसार नयाँ वर्षको दिन करिब 10,000 आन्तरिक पर्यटन बेतानामा आउनेछन्।
हामी 2081लाई विदाई गर्दै 2082मा प्रवेश गरिरहेका छौँ र त्यसमा चाहिँ बेलबारीवासीहरूले नयाँ वर्ष आइराख्दाखेरि कहाँ जाने भन्ने खालको सवाल पनि हुनसक्छ र यो बेतना सिमसार चाहिँ एउटा पूर्वमा पर्यटकीय क्षेत्रको हिसाबले सबैले नै राम्रो ठाउँ भनेको, तर राम्रो बनाउन पनि नसकिराखिएको र यसलाई चाहिँ प्रचार प्रसार पनि कमी भएको जस्तो महसुस भएको हुनाले नयाँ वर्षमा चाहिँ आउनुहुने आगन्तुकहरूलाई, यहाँनिर आउने पर्यटकहरूलाई चाहिँ जो पनि आन्तरिक या बाह्य आउनुहुन्छ र उहाँहरूलाई चाहिँ खास गरेर चाहिँ नयाँ वर्षमा चाहिँ एउटा उत्साह उमङ्ग रहोस् भन्ने हिसाबले हामीहरूले चाहिँ सानो पहल कदमी गर्न खोजेको हो। र त्यस्तै हाम्रो यो प्रदेशले अहिले चाहिँ 2082लाई चाहिँ पर्यटन वर्ष पनि भनेर चाहिँ घोषणा गरिसकेको हुनाले पर्यटन वर्षलाई पनि प्रदेशलाई पनि टेवा पुगोस् भन्ने हिसाबले यसको प्रचार प्रसार पनि गरौँ भनेर चाहिँ नयाँ वर्ष र 2082लाई चाहिँ पर्यटन वर्षको रूपमा चाहिँ हामीले लानुपर्छ। र बेलबारीभित्र हाम्रो भएका पर्यटकीय क्षेत्रहरू जस्तो बेतना सिमसारको हामी कार्य समिति भए तापनि अन्य पनि छन्, जस्तो रमिते छ, सिसौली छ, उता तपाईँको चाहिँ भाउन्नेमा छ, त्यस्तै गरेर धनपाल छ, होइन, भाउन्नेको सिर्जना पार्क होला। र यी सबै क्षेत्रहरूलाई चाहिँ अब चाहिँ हामीहरूले चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गरेर जानुपर्छ है बेलबारीवासीले पनि भन्ने हिसाबले यो सन्देश दिउँ, होइन। धेरै टाढा टाढा गएर चाहिँ आहा कति राम्रो भन्ने भन्दा पनि आफ्नो नजिकै भएको ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरेर चाहिँ यो पर्यटन वर्षलाई व्यापक प्रचार प्रसार गर्ने हाम्रो उद्देश्य हो। पर्यटन वर्षभित्रलाई चाहिँ 2082को यो हाम्रो चाहिँ प्रदेश एकको भनौँ न, कोशी प्रदेशको चाहिँ पर्यटन वर्षमा चाहिँ हामीसँग चाहिँ देशकै भन्दा पनि विश्वकै सर्वोच्च शिखर पनि भएको यो हाम्रो प्रदेश र यो खालको चाहिँ अवधारणा पर्यटनको लागि चाहिँ पर्यटकको लागि चाहिँ पर्यटनबाट चाहिँ विकास गर्न, यो प्रदेशले विकास गर्न चाहिँ व्यापक निकै नै ठुल्ठुला संरचनाहरू र राम्रा संरचनाहरू यो प्रदेशमा भएको हुनाले यो एक नम्बर प्रदेशले चाहिँ पर्यटनको माध्यमबाट चाहिँ आर्थिक फड्को मार्न सक्छ भन्ने हिसाबलाई हामीहरूले पनि मध्यनजर गर्दै प्रदेशको जुन अहिलेको आह्वान छ त्यसलाई पनि हामीहरूले चाहिँ हामी पनि एउटा सानो हिस्सा हो है त्यसको चाहिँ भनेर चाहिँ हामीहरूले यो पर्यटन वर्षलाई चाहिँ व्यापक रूपले चाहिँ प्रचार प्रसार गर्नुपर्छ र एक नम्बर प्रदेशभित्र छिराउनुपर्छ। त्यसमा पनि बेलबारीभित्र पनि अब हामीहरूले चाहिँ पर्यटकहरूलाई चाहिँ ल्याएर कमसेकम एक दुई दिन चाहिँ होल्ड गर्न सक्ने गरी आएर बस्दाखेरि पनि हाम्रै आफन्त पनि कहीँबाट आयो भने एक दिन चाहिँ बेलबारीमा घुम्दाखेरि आहा तिमीहरूको बेलबारी कति राम्रो रहेछ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ वातावरण बेलबारीमा सिर्जना गर्नुपर्छ भन्ने हिसाबले त्यसको प्रचार प्रसार गर्न खोजिएको छ। र यसको लागि पत्रकार मित्रहरूले, साथीहरूले चाहिँ यो बेलबारीको विकासको लागि, बेलबारीको पर्यटक क्षेत्रलाई विकास गर्नको लागि र यो 2081लाई हामीहरूले चाहिँ विदाई गर्दै 2082मा प्रवेश गर्दाखेरि सम्पूर्ण बेलबारीवासीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
प्रदेश सरकारले पर्यटन वर्ष मनाइरहँदा पर्यटक क्षेत्रको प्रवर्धनका लागि कार्यक्रम गर्न लागेको समूहकी कोषाध्यक्ष बिन्दु कला गुरुङले बताइन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यमा कार्यक्रम गरिने गुरुङले जनाएकी छिन्। उक्त कार्यक्रममा जातीय पहिचानलाई प्राथमिकतामा राखेर विभिन्न जात जातिहरूको खानाका परिकार बनाउने गुरुङले बताइन्। कार्यक्रमलाई सफल बनाउन सहयोग गर्न सबैलाई आग्रह गर्दै निमन्त्रणा पनि गरेकी छिन्।
पर्यटन वर्ष मनाइरहँदा हामीले पनि त्यही उद्देश्यले कार्यक्रमलाई पर्यटनमा प्रवर्धन गरौँ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको भनिरहनु हुँदा हो। त्यसै विषयलाई जोडेर ल्याउँदै एक दिन हाम्रो फुड फेस्टिभल कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ हाम्रो प्रदेश नम्बर 1 कै मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूको प्रमुख आतिथ्यमा एक दिने शुभकामना आदान प्रदान कार्यक्रम र विभिन्न बेलबारीको बेतना सिमसारसँगै जोडिरहँदाखेरि जातीय पहिचानहरूलाई पनि केही समेट्न सकौँ भन्ने उद्देश्यले एक दिने जात जातिको परिकार सहितको एक दिने फुड फेस्टिभल कार्यक्रम आयोजना गर्न गइरहेको छ। सम्पूर्ण बेलबारीवासीमा रहनुहुने विभिन्न जात जातिहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई चाहिँ त्यो एक दिनको कार्यक्रम सफल पारिदिनको लागि र पर्यटन वर्षलाई सुरुवातीदेखि नै एकदम दमदारको साथ बेलबारीबाटै, त्यो पनि बेतना सिमसारको भोलिको दिनलाई पर्यटन बेसीभन्दा बेसी वर्षैभरि भित्राउने उद्देश्यले आयोजना गरेको बेतना सिमसारको कार्यक्रमलाई सम्पूर्ण यहाँ हाम्रो शुभचिन्तकहरूलाई, यहाँको बुद्धिजीवीहरूलाई, राजनीतिक दलहरूलाई सम्पूर्णलाई चाहिँ त्यो कार्यक्रम सफल पारिदिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो यस कार्यक्रममा चाहिँ पाल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
पत्रकार सम्मेलन समूहकी उपाध्यक्ष रिता कोइरालाको अध्यक्षतामा सम्पन्न भएको हो।